ल्होसार, तमु ल्होसारको शुभकामना हाम्रो गुरुङ फ्यामिलीबाट है। हामी पनि ल्होसार कार्यक्रममा जान लागिरहेको, रेडी भएर गुरुङ ड्रेस लाएर, उसले पनि लगाएको छ भाङ्गा, तर ज्याकेट स्याकेट लाएर बसिसक्यो है।
बाहिर मात्रै हो फेरि मेरो।
सो आजको कार्यक्रम चाहिँ आज मैले होस्ट गर्न लागिरहेको छु, अलिक डर लाग्छ, नर्भस भइरहेको छ है। हजुरहरू पनि हेर्न सक्नुहुन्छ कस्तो हुन्छ तमु ल्होसार ह्याम्बर्गको। यो चाहिँ one of the biggest event in Germany हो है। हजुर परिवारसँग राम्रोसँग ल्होसार मनाउनु होला है, शुभकामना छ अझै पनि। र हाम्रो प्रोग्राम मनोरञ्जन हुन्छ भन्ने आशा गर्छु र साथ दिनु होला, रमाइलो गरिदिनु होला है।
आज चाहिँ ल ल, आज चाहिँ प्रोग्राममा चाहिँ त्यति बोलिन्न होला, त्यो भिडियोहरू मात्रै हुन्छ।
कपिराइट पर्छ नि त फेरि, त्यही भएर है।
म्युजिकको त्यही भएर चाहिँ त्यही हो।
कस्तो आत्तिरहेको तर how I look, comment down below अरे कि।
कस्तो हुन्छ के हुन्छ भनेर देखाउँछु मात्रै जिममा पनि जाऊँ, छिटो जाऊँ।
अब 4 मिनट्समा आइपुग्नु लाग्यो है। जहिले ढिलो हुन्छ है।
के
यस्तै हो। मैले गरेर हो। त्यही त, त्यस्तै छ।
मेकअप गर्नु पर्छ नि त।
मेकअप गरेको फेरि के के भएर फेरि मुख धोएर गरेको, यति पीडा छ केटी मान्छेलाई, यस्तै छ। यो चाहिँ बाटो यस्तो छ, अब पुग्न लाग्यो। ल आइपुग्यौँ हामी। नमस्ते नमस्ते सबजनालाई। ल नमस्ते, ह्याप्पी ल्होसार। नमस्ते सबैजनालाई, हाम्रो भ्लगमा स्वागत छ है। नमस्ते नमस्ते आन्टीहरू, नमस्ते, स्वागत छ सबैजनालाई। नमस्ते माया आन्टी। खै बहिनीहरू? बहिनीहरूले धोका दियो, नेपाल गयो।
आउनु बित्तिकै खाना।
खानामा लाग्यो है।
ह्याप्पी ल्होसार। प्रिस्का त नाच्न गइसकेको छ, खाना खाइ खाना। अब खाएर चाहिँ हामी गइहाल्नुपर्छ, यहाँ ढिलो भइसक्यो। माइजू, सुनि माइजू, ल राम्री भएर आउनुपर्छ। ह्याप्पी ल्होसार। धन्यवाद माइजूलाई पनि।
आज चाहिँ खसीको मासु अनि के हो, चिकन। म चाहिँ यति खाइरहेको छु। आफूले बनाएको आफै खाऊ। यहाँ हल्ला धेरै छ है एकदमै। यहाँ सेलरोटी नि रहेछ। आफू बनाएको आफै खाने त होइन, कस्तो मिठो मिठो। एउटा रोटी हालिदिनु आन्टी, हजुर एउटा हालिदिनुहोस्। यहाँ त फ्रुट्सहरू पनि थरी थरीको रहेछ नि त, दामी। कति धेरै ल्याएको?
धेरै देखेको।
मेरो झन् यसको डबल छ खाना। खाना मिठो होला भन्ने आशाको साथमा खाऊ है त। अब कार्यक्रम चाहिँ यहाँ सुरु हुन लागिरहेको छ।
आज डिसेम्बर 24 तारिकको दिन हाम्रो तमु समाज ह्याम्बर्ग परिवारको निम्तोलाई स्वीकार गरेर आजको यस ल्होसार सांस्कृतिक कार्यक्रमलाई बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रिस्कालाई बल्ल देख्न पायो, डान्सर ज्यू बिजी। यता चाहिँ अब सुरु भइसकेको छ प्रोग्राम चाहिँ। यस्तो प्याक छ आज।
अध्यक्ष आसन ग्रहण सँगसँगै,
यस्तो प्याक छ।
अध्यक्षताको आसन ग्रहण सँगसँगै आजको तमु ल्होसार कार्यक्रमका
म त आत्तिएर खानै सकिनँ धेरै।
श्रीमान सिरन श्रेष्ठज्यू अतिथि आसन ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमती सीमा रोका गुरुङज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो खिच्ने ठाउँ नपाएर हामी चाहिँ सधैँ आउने भनेको टोइलेटमा हो है। This is my look. अनि यहाँ शान्तिको लुक, प्रिस्काको लुक। ल अब उतातिर जाऊँ।
र हाम्रो तमु समाज ह्याम्बर्ग परिवार आशा गर्दछ आजको साँझ सभ्य र रमाइलो साथ सबैले बिताउने हुनेछ भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि हजुरहरूलाई आइदिनु भयो समय लिएर, त्यसको लागि धेरै धेरै धन्यवाद। आशिषमाला छ र त्यस साथसाथै Merry Christmas, Happy New Year। धन्यवाद।
धन्यवाद सञ्चालक अश्विनज्यू। नमस्ते अनि छ्याजालो ह्याम्बर्ग। अलि सुनेन है। नमस्ते अनि छ्याजालो ह्याम्बर्ग। यो हो नि त। This is Sanjisha Gurung back again on the stage. फेरि पनि एज your host है, तमु समाज साँझ ह्याम्बर्ग कार्यक्रममा। सर्वप्रथम त म तमु समाज ह्याम्बर्गलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, मलाई फेरि पनि यो मौका दिनुभएकोमा। आज उपस्थित हुनुभएका सबै पाहुनाहरू, आमा बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत गर्न चाहँदछु। जोरदार ताली दिउँ हजुरहरू र तमु समाजको लागि। धन्यवाद। तमु ल्होसार चाहिँ one of the biggest events of Germany भन्न पनि सकिन्छ, किनभने यो इभेन्टमा ह्यामबर्ग मात्रै नभएर ह्यामबर्ग बाहिरबाट पनि सबैजना पाहुनाहरू आइदिनुहुन्छ। त्यति धेरै माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो ल्होसार ह्यामबर्ग गुरुङहरूको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो सानो बहिनी प्रार्थना घिमिरे र उहाँलाई साथ दिनुभएको छ धेरै साथी दिदीबहिनी दाजुभाइहरू। धन्यवाद। राष्ट्रिय गीत अब बज्न गइरहेको छ, त्यसमा हजुरहरू सबैलाई आफ्नो ठाउँबाट उठिदिनु हुन कृपया आग्रह गर्दछु। धन्यवाद।
त्यसैले सबैभन्दा पहिले त्यो हातबाट यो स्टेजसम्म सुनिने गरी एकचोटि चारैजना दिदीबहिनीको लागि ताली बजाइदिनुहोस् प्लिज। अब भने उहाँहरूको प्रस्तुति रमाइलो गर्नुहोला। धन्यवाद।
हजुर दादा, हामी त तपाईँको लामो आयु, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न मन्दिर गएका थियौँ।
अनि हामी हाम्रो माइती घरको खुसीमाथि कसैको आँखा नलागोस् भनेर।
गीतको बोल छ चाहिने हो जिन्दगानीमा। ल रमाइलो गरौँ ल है। हाम्रो लिटल स्टार सानी बहिनी प्रार्थना घिमिरे, उहाँको गीतको बोल छ कहाँ होला घरबार बाई कर्म ब्यान्ड। हजुरहरू ताली बजाएर उहाँलाई स्वागत गर्न आग्रह गर्दछु। अलि एनर्जी पुगेन है।
100 युरो, विष्णु तमु 105, एक्स आरजिआर सन्तोष लामा 200।
हेलो गरिदेऊ। कस्तो हुँदैछ त? के भयो? एक्सिडेन्ट भयो?
हामीसँग अझै यस्ता रमाइला कार्यक्रमहरू धेरै नै छन्।
कस्तो हुँदैछ त?
तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको ल्होसार विशेष के हुँदैछ भन्ने कुरा।
रमाइलो भएछ? ल
यहाँ मैले अघि सुरुमै पनि भनेको थिएँ, हाम्रो आजको ल्होसार सांस्कृतिक कार्यक्रमको विशेष प्रस्तुति लिएर म स्टेजमा बोलाउन गइरहेको छु दुईजना कलाकार बहिनीहरू, समीक्षा सुनुवार र हाम्रो भृकुटी बुढाथोकी।
ढुकढुक भयो भएन? ल ल, बहिनीहरूको यहाँ खुस हुँदैछ है, रेडी हुँदैछ। तिमीहरूको पालो हो? यसपछि हो, यसपछि हो।
दुवैजना कलाकार बहिनीहरूलाई कृपया एकचोटि जोरदार।
It was very wonderful है। पछाडि स्टेजमा पनि सुनिरहेको। अब लास्ट not the list, आजको last performance is very special performance for today. त्यो हो हाम्रो आफ्नै गुरुङ भाषामा नाच्न आउँदै हुनुहुन्छ मेरा प्यारा दाइ दिदीबहिनीहरू। र जोरदार तालीको साथ स्वागत गरिदिन हुन आग्रह गर्दछु। धन्यवाद।
कस्तो फिल भएछ? आन्टी हो?
आजको विशेष कलाकार मध्येमा पहिलो कलाकार हुनुहुन्छ लाहुरे कान्छा, एकचोटि प्लिज ताली।
यति राम्रो programme, thank you so much. नमस्ते जर्मनी। यति मिठो खाना थियो, खानु भएन क्या। नमस्ते जर्मनी, नमस्ते ह्यामबर्ग। अब सबैजनालाई ह्याप्पी ल्होसार भन्न चाहन्छु। Thank you so much. सोल्टिनीहरूको लागि है यो गाना चाहिँ। मलाई तालीले साथ दिनुहुन्छ है। Sound check. मलाई ताली।
एकचोटि गायक धनबहादुर दाईको लागि म दाईलाई स्टेजमा निम्त्याउन चाहन्छु। बाँकी प्रस्तुति दाईको रहनेछ। धन्यवाद।
गुराँसै बोकी ल्याएको छु। सुन है नेपाली दाजुभाइ दिदीबहिनी हो, सुन है नेपाली दाजुभाइ दिदीबहिनी हो, नेपालै बोकी ल्याएको छु। चलो नमस्ते फ्याफुल्ला। केमे ताइ सबन मुवा मिथ्याउने। जर्मनको यस्तो ठाउँमा म मेरो सपना पनि सोचेको थिएन म यो ठाउँमा आउनु पाउँछ भनेर।
सारा धोले, सर्बै मदिस्यो धोले, खेम्मै आमाबा, खेम्मै आसिबा, छले लाले न्योमाया, छले लाले न्योमाया।
एकदम साथ दिनुभयो। अहिले समय भएको छ भने आउँ ल। ल है, सम्पूर्ण मेरो जर्मनमा बस्नुहुने मेरो नेपाली आफन्त सबै, मेरो चाहिँ चेलीहरू, मेरो दाजुभाइ, मेरो सबै, मैले साइनो अनुसार सबै पूर्वदेखि पश्चिम, हिमालदेखि तराई सबैमा बसोबास गर्ने सबैलाई फेरि एकचोटि सबैलाई अभिवादन गर्दै सबैको सुस्वास्थ्य होस्, मङ्गल होस्, शुभ मङ्गल होस्। ह्याप्पी ल्होसार।
उपहार त होइन, त्यही पनि सानो एउटा मायाको चिनो हामीले बनाएका छौँ। उहाँलाई धेरै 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 धन्यवाद, धनबहादुर दाइ। अझै पनि उहाँको यति बलियो मजबुत आवाज छ, हामीलाई रमाइलो गराइदिनु भयो, हामीलाई एकदमै नचाउनु भयो, उफार्नु भयो। उहाँलाई धेरै धेरै शुभकामना।
हामी पनि गुरुङ गीतमा नाच्ने हो कि होइन हौ?
भाइलाई धेरै धेरै धन्यवाद। उहाँहरू तिनैजना नानीहरू यो वर्ष आबिटुर गरेर युनिभर्सिटी पढाइको लागि अगाडि जानुभएको छ। सबैजना नानीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना। त्यसै गरी प्रिस्का गुरुङ, स्वप्निल सुनुवार,
त्यसै गरी पवन गुरुङ, त्यसै गरी छ्युकी गुरुङ र उहाँको मम्मी दिपा गुरुङ, त्यसै गरी आस्था गुरुङ र उहाँको आमा अन्सु गुरुङ। सबैजनालाई यस्तो राम्रो राम्रो प्रस्तुति दिएर हामीलाई मनोरञ्जन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई।
किताब चाहियो।
र अब भने हामी सन्जिसा तमुलाई दिँदैछु।
कस्तो भयो? आयो कस्तो सन्जिसा गुरुङ।
धेरै धेरै धन्यवाद सञ्चालकज्यू। अब चिट्ठा खुलाउने कार्यक्रम सुरुवात गरौँ है त। को चाहिँ आज यस्तो लक्की रहेछ हेरौँ है त। दोस्रो पुरस्कार चाहिँ 500 युरो भएको छ भने प्रथम पुरस्कार चाहिँ 1000 युरो छ है। को चाहिँ आज लक्की हुनुहुन्छ हेरौँला।
360 र 375 पहिले नम्बर भनिदिएँ, अहिले खोलेको छैन। मैले पनि दुईटा किनेको छु। मेरो चिट्ठा नम्बर याद गर्नु होला, मलाई पनि पर्न सक्छ।
यहाँ रेकर्ड भइसक्यो।
पहिल्यै सेफ साइडमा जानुभएछ सञ्चालकज्यू है। अब हेरौँ को लक्की हुनुहुन्छ। म यहाँ अडियन्सबाट एकजनालाई चुज गर्छु जसले चिट्ठा लिनुहुन्छ। को आउन चाहनुहुन्छ? ओके भाइ तिमी आऊ।
म
आऊ, आऊ, आऊ। भाइले चाहिँ सर्वप्रथम नै हात उठायो, त्यही भएर भाइलाई चाहिँ स्टेजमा निमन्त्रणा गर्दछु।
ल
नमस्ते, भाइको नाम? मिलन। ए, अब यो चिट्ठा चाहिँ थुत्ने, पहिलो चाहिँ तिमीले सेकेन्ड प्राइज चुज गर्ने है।
घोलेर घोलेर
यो चाहिँ पहिला बेसरी हल्लाउनु पर्छ होइन, त्यसपछि ल एउटा निकाल, सेकेन्ड प्राइज हो है यो चाहिँ, जे भाइले निकाल्छ सेकेन्ड प्राइज हो।
बाहिर निकाल्ने। ला नम्बर तपाईँले
ल है त, कसको भाग्यमा छ 500 युरो? तिनवटा नम्बर भएको छ है, तिनवटा नम्बर छ।
चिट्टा चिट्टा खोले
पहिलो नम्बर चाहिँ 9 भएको छ, सही हो। दोस्रो चाहिँ अलिकति बिचको नम्बर परेको छ, खै कति नम्बर होला?
5 5
5, सही हो, 9 5। र लास्ट नम्बर चाहिँ this is my lucky number है। Any guess?
3 3 3
Any guess? त्यताबाट आए जस्तो लाग्यो मलाई।
3 3
3 9 5 3। Oh, congratulations! Wow, so lucky.
500।
हजुरको नाम चाहिँ के पर्यो होला? धेरै धेरै बधाई छ, हजुरले आज 500 युरो जित्नु भएको छ। ल एउटा निकाल,
ला आफैलाई पऱ्यो क्या
ल त्यो मलाई देऊ त एकचोटि। ओ my God, फेरि पनि तिनटै नम्बर छ है। आज चाहिँ 3 नम्बरको दिन रहेछ जस्तो छ, र सुरुवात पनि 3 छ फेरि।
फेरि।
र कस कसको चाहिँ आशा बढिरहेको छ। अर्को नम्बर चाहिँ के होला?
हिन्ट्स दिनु पऱ्यो, हिन्ट्स।
अर्को नम्बर भएको छ 5। र कस कसको होप आएको छ यहाँ, कतातिर हेर्नु होला?
5 कसलाई पऱ्यो?
3 5, कसैको मिल्यो 3 5? र तेस्रो नम्बर, लास्ट नम्बर चाहिँ के होला? के भन्नुभयो भाइ? 8 होइन, लाइर 2 पनि होइन। यत्तिकै त 1000 युरो त दिन मन नै लागेन क्या मलाई। होइन, लाइर 8 पनि होइन, 1 पनि होइन, 5 पनि होइन। को लकी हुनुहुन्छ है त 1000 युरो पाउनलाई? ओ my God, I wish त्यो पैसा मैले पाउन सकु, दिन मनै लागेन त हो। लास्ट नम्बर चाहिँ 9 भएको छ। I can see the right विनर लास्ट टाइम पनि तिमी नै आयो जस्तो लाग्छ त, होइन र? के हो यस्तो, हरेक वर्ष आस्थाले जित्ने हो क्या हो? कसको हो यो? तिम्रो हो कि भाइको?
यो मेरो साथीको हो।
तिम्रो साथी चाहिँ किन नआएको? सेम साथीले जितेको? त्यो साथीलाई स्टेजमा आउन म आग्रह गर्दछु। ए, भाइलाई लाज लाग्छ रे। लास्ट इयर पनि जितेको। यस्तो लकी मान्छेको अनुहार हेर्न पाएको भए झन् रमाइलो हुन्थ्यो होला। को हो भाइ? आइदिनु त स्टेजमा। हरेक वर्ष पहिलो प्रथम लिएर जाने भाइको फेस चाहिँ यही हो है ल।
यही हो रे।
तिम्रो नाम के हो?
Samuel Mochong.
ओ my God, के हो, तिमी लास्ट इयर पनि जितेको रे हो?
Ja.
ओ, के गर्यो त लास्ट इयरको प्राइजले?
Ausgegeben.
Ausgegeben, alles ausgegeben. Hast du auch deine Eltern ein bisschen Geld gegeben?
Ja, habe ich.
Okay, gutes Kind halt, ne? Sehr gut. ल, ताली बजाइदिनु होला उहाँलाई दोस्रो पुरस्कार जित्नु भएकोमा। धेरै धेरै धन्यवाद। कस्तो फिल भइरहेछ हजुरलाई? ह्याप्पी। सो लकी है। Very very congratulation. अब फर्स्ट प्राइज दिन हामी सोनम माइजूलाई आग्रह गर्दछु। ताली! दोस्रो चोटि फेरि पनि फर्स्ट प्राइज जित्ने हाम्रो भाइलाई। सबैजना रेडी हुनुहुन्छ नि नाच्नलाई, होइन? ल, यति भन्दै हामी चाहिँ बिदा माग्दछौँ। म सन्जिसा गुरुङ।
अनि म अश्विन गुरुङ। यहाँहरू सबैलाई फेरि एकचोटि ह्याप्पी लोसार र आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2026को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, शुभ बिहानी पनि भइसक्यो। यहाँहरूको दिन शुभ रहोस्, सधैँ राम्रो बनोस्। धन्यवाद। अब भने नाच्नुपर्छ है त। धन्यवाद, बाई।
ल, अब हामी जान लागेको घर है। रमाइलो भयो त होइन आजको लोसार? कस्तो भयो?
एकदम रमाइलो।
रमाइलो भयो है। हाम्रो भाइ बहिनी चाहिँ all the way from Dresden है। फर्स्ट नेपाली प्रोग्राम हो है। रमाइलो भयो नि होइन? अब भाइ बहिनीलाई चाहिँ अब छोडेर हामी चाहिँ घरतिर लाग्छौँ। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। Please like
and subscribe.
Thank you so much. ल, गुड नाइट, बाई।